राष्ट्रिय राजनीतिमा आज के के भए? दर्शकवृन्द, आज बसेको संसद बैठकमा रास्वपा आक्रामक रूपमा विरोधमा उत्रियो।
मन्त्रीज्यू अगाडि बढ्नुहोस्।
सभामुख महोदय।
संसदमा विरोधको कारण भने भिजिट भिसा प्रकरण हो। गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको माग राखेर विरोधमा उत्रिएको माओवादीले दुई बुँदे सहमति गरेर संसद खोल्न तयार भए पनि रास्वपा पुरानै मागमा अडिग देखिन्छ। फलस्वरूप आज उनीहरूले निरन्तर नाराबाजी गरिरहे। 3 घण्टा 17 मिनेट चलेको बैठक अवधिभर नै रास्वपा सांसदले नाराबाजी गरि नै रहे। सभामुखले बैठक सञ्चालन गरिरहे। संसदमा देखिएको दृश्यलाई धेरैले आफ्नै किसिमले लिइरहेका छन्। बजेटको छलफलमा सहभागी बनेका कंग्रेस, एमाले र माओवादीका सांसदले रास्वपा र तिनका सांसदलाई घोषपेच गर्न समेत भ्याए। राप्रपा स्वतन्त्र सांसद प्रभु शाह लगायतले विरोधका बीच पनि संसद चल्नु राम्रो नभएको भन्दै सहमति खोज्न अपिल समेत गरे। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जेलमा भएका व्यक्तिलाई सभापति र संसदीय दलको नेता मान्नेले अरूमाथि नैतिक प्रश्न उठाउन मिल्दैन भनेर व्यङ्ग्य प्रहार गरे।
अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म सबभन्दा पहिला त आग्रह गर्दछु। त्यति मात्रै होइन, रास्वपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन र संसदीय दल संसदको सचिवालयमा अहिले पनि रास्वपाको संसदीय दलको नेता रवि लामिछाने नै हुनुहुन्छ, जो संसद सदस्यबाट पनि निलम्बित भइसक्नु भएको छ। त्यही व्यक्ति नै अहिले पनि आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति मिल्ने हो, कति जायज हो, म सम्पूर्ण नेपाली जनतामा सभामुख मार्फत आग्रह गर्न चाहन्छु।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रतिपक्ष दलको विरोधका बीच संसद चलाएर दादागिरी देखाएको आरोप लगाएर बैठक नै बहिष्कार गरे।
संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा छानबिनको लागि सरकार तयार भइसकेको दावी गर्यो।
यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ। यो विषयलाई आत्मसात गर्दै बजेट विनियोजनका कुराहरू, मन्त्रालयगत विनियोजनका कुराहरू वार्षिक रूपले एकपटक आउने विषय हुन्। यो विषयमा चाहिँ तपाईँहरू आफ्नो दलका धारणाहरू राख्न बरु समय लिनुहोस्। त्यसको लागि म सम्माननीय सभामुख महोदयलाई पनि म मेरो दलको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने नयाँ दललाई एकातिर नयाँ दलको अनुभवहरू कमी छ, कतिपय संसदीय सङ्घर्षहरूमा अनुभव नपुग्न सक्छ, या त्यो अनुभव हामी विगतमा यो आन्दोलनमा या सदनमा रहेका दलहरूसँगका अनुभव लिन म रास्वपालाई अनुरोध गर्छु। अर्कोतिर सभामुख महोदय, सत्ता पक्षका साथीहरूलाई पनि अलि संयमित ढङ्गले, नयाँ दल हो, कतिपय कुराहरूमा उहाँहरूका नपुग्न सक्छ, तर अलिकति बल प्रयोग जबरजस्ती जस्तो प्रमुख प्रतिपक्षी दल आइसक्यो, अब यसलाई पेले पनि हुन्छ भन्ने जस्तो ठानिनु हुँदैन। किनभने कहिले को प्रतिपक्ष हुन्छ, कहिले कसको सङ्ख्या ठुलो हुन्छ, कसको सानो हुन्छ, यो भइराख्ने कुरा हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संसद अवरोध जारी राख्दा माओवादीले सत्तापक्षसँग दुई बुँदे सम्झौता गरेको थियो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले अर्थमन्त्री विष्णु पौडेलले बजेटमाथिको छलफलको प्रस्ताव गरिरहँदा एउटा दलको नाराबाजी बीच जबरजस्त सदन चलाउने तरिका ठिक नभएकाले सहमति गरेर टुङ्गोमा पुगेपछि बैठक राख्न आग्रह गरे।
मान्य मन्त्रीज्यू, बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका, यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
बैठकमा बजेटमाथि बोल्न समय पाएर रोस्टम पुगेका स्वतन्त्र सांसद प्रभु शाहले रास्वपालाई ढाडस दिँदै छलफल गर्ने वातावरण नभएको भन्दै सभामुखसँग रुष्टता पोखे। त्यति मात्र होइन, उनले केही बेर सभामुखसँग भनाभन गरे।
अख्तियारमा पुग्नुभएछ, न्यायालयमा पुग्नुहुन्छ।
वक्ता मान्य सदस्य, यहाँको विषय केमा बोलिरहनु भएको छ?
म तपाईँले हो त्यहाँ सभामुखज्यू, आज यो वातावरण छलफलको लागि छैन। मैले के गर्ने त, मैले कुन विषयमा छलफल गर्नु पर्यो?
मान्य सदस्य, विषयमा केन्द्रित भएर बोल्नको लागि म निर्देश गर्दछु।
बजेटको छलफल म सम्मानीय सभामुखजीसँग सोध्न चाहन्छु, अवरुद्ध संसद अवरुद्ध कुन अवस्थामा भन्छन्? एउटा कुनै पार्टी उभिराख्दा संसद अवरुद्ध हुने, अर्को पार्टी यहाँ रोस्टममा बेलमा नाराबाजी गर्दा संसद अवरुद्ध नहुने म परिभाषा खोजिरहेको छु सभामुखज्यू।
मान्य सदस्य, विषय केन्द्रित आफ्नो अभिव्यक्ति दिनुहोला।
तपाईँ सभामुखज्यू भनेको हो, यहाँ नाराबाजीको बिचमा मैले के बोल्ने भन्ने प्रश्न गरिरहेको छु। म वातावरण चाहियो सभामुखज्यू।
मान्य सदस्य, आफ्नो विषय केन्द्रित गर्नुहोस्। तपाईँलाई 5 मिनट समय दिएको छ, 3 मिनट गइसकेको छ।
हो, मलाई बोल्ने वातावरण दिनु सभामुखज्यू। म बजेटमा बोल्न चाहन्छु, बजेटमा छलफल गर्न चाहन्छु। देशको बजेट बिचौलियालाई खुसी पार्ने खालको छ, बिचौलियाले उत्सव मनाइरहेको छ, नेताहरूको घर घरमा भोज भतेर गर्दै हिँडेका छन्। नेपाली जनता चिन्तित छ, नेपाली जनता निराश छ। यो बजेट कसको लागि आएको हो? सायद यसैलाई गुमराह बनाउन, यसैलाई ओझेल बनाउन छलफललाई दूषित गरिरहेको छैन भन्ने प्रश्न आउँछ। हामी चाहन्छौँ नेपाली जनताले सबै कुरा बुझोस्, कसको लागि बजेट आयो। दुनियाँलाई थाहा छ कि नेपालको पैसा विदेशमा छ, नेपालको कालो धनहरू विदेशमा छन्, नेपालका भ्रष्टाचारीहरूले आफ्नो पैसा लुकाएर विदेश लान्छ, दुनियाँलाई थाहा छ। यो बजेट कसलाई खुसी पार्यो? अब नेपालको पैसा खुलम खुला विदेश जान्छ, खुलम खुला विदेश जाने वातावरण बनाउनु भयो अर्थमन्त्रीजीले, अहिलेको बजेटले बनायो। नेपालको पैसा रोक्ने, नेपालको पैसा विदेशबाट ल्याउने, कालो धन ल्याउने प्रतिबद्धताको खाँचो थियो। समृद्ध नेपाल भनेको नेपाललाई उजाड बनाएर समृद्ध हुँदैन। तर आज यो बजेटमा छलफल गर्ने वातावरण छैन। हामी कसैलाई सुनाउने? आज नेपालका प्राकृतिक सम्पदाहरू, सार्वजनिक सम्पदाहरूको खुल्याम लुट भइरहेका छन् र आज हामी यो बजेट लुटको लागि ठुलो ढोका खोलिदिएको छ। नेपालको प्राकृतिक सम्पदाहरू लुट्नुहोस्, नेपालको सार्वजनिक सम्पदाहरू लुट्नुहोस्।
यसबीचमा रास्वपा सांसदहरूले उठेर बसेर गृहमन्त्रीको राजीनामा र छानबिन समिति माग गर्दै नाराबाजी गरिरहेका थिए। रास्वपा सचेतक सन्तोष परियारलाई सभामुखले पटक पटक बोल्न बोलाउँदा पनि नबोलेपछि अन्य सांसदलाई बोल्न दिएका थिए। त्यसबेला परियार भने नाराबाजीमै व्यस्त थिए।
मान्य सदस्य सन्तोष परियार, 2 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोला। मान्य सदस्य सन्तोष परियार, मान्य सदस्य सन्तोष परियार।
दर्शकवृन्द, यो थियो संसदभित्रको कुरा। अब लागौँ संसद बाहिर के के भयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदभित्र रास्वपा नेतृत्वविहीन अवस्थामा देखिएको टिप्पणी गरेका छन्।
अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रास्वपा नेतृत्वविहीन अवस्थामा छ। रास्वपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ र रास्वपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ। त्यसको एउटै कारण के हो भने नेतृत्व भएन। नेतृत्व नभएपछि पार्टी यस्तै हुन्छ, छरपष्ट हुन्छ। एउटाको मत अर्कोले मान्दैन, अर्कोको मत अर्कोले मान्दैन, आफ्नै पार्टीभित्र सहमति बन्दैन। अनि चाहिँ त्यसको प्रतिक्रिया कहाँ आएर गर्ने त भन्दा संसदमा, होइन? संसदमा आउनुहोस्, छलफल गर्नुहोस्। उहाँहरूलाई हरेक दिन शून्य समय, विशेष समयमा टाइम त उहाँहरूलाई उपलब्ध हुन्छ। त्यो समयमा पनि त उहाँहरूले आफ्नो कुरा भन्न सक्नुहुन्छ, विशेष समय लिएर भन्न सक्नुहुन्छ। यदि अख्तियारले गरेको छानबिनमा उहाँहरूलाई चित्त बुझेन भने त्यसपछि फेरि भन्न सक्नुहुन्छ। हामी पनि भन्छौँ, होइन? त्यो उहाँहरूको मात्रै एजेन्डा त होइन नि हो। त्यस कारणले उहाँहरूले उपयुक्त र परिपक्व संसदीय अभ्यास देखाउनु भएन। मलाई आशा छ कि रास्वपाभित्र यसको पुनर्विचार हुन्छ, हुनुपर्छ।
दाइ एउटा दाइ एउटा दाइ दाइ एउटा सोध्नै पर्ने हो। यो संसदमा एउटा आज कुरा उठ्यो, सांसदबाट निलम्बित व्यक्ति कुनै पार्टीको संसदीय दलको नेता हुन सक्छ सक्दैन, के छ?
त्यो त कानुनले प्रष्ट गरेको छ नि। जब हाम्रो कानुनले उहाँको संसदको पद नै निलम्बन गरेको छ भने त्यो व्यक्ति सम्बन्धित पार्टीको नेता कसरी हुन्छ? उहाँ त स्वतः त्यसबाट निलम्बित हुनुपर्ने हो। तर अहिले पनि कतिपय पार्टीले औपचारिक ढङ्गले उहाँहरूलाई निलम्बन गरेको छैन। अब त्यो उहाँहरूको आन्तरिक मामला हो। तर ती व्यक्तिहरू पार्टी प्रमुखको हैसियतले कुनै पनि ठाउँमा भाग लिन पाउँदैन, औपचारिक ठाउँमा भाग लिन पाउँदैन। अब उहाँहरूको पार्टीको आन्तरिक मामला हो। उहाँहरूले त्यसलाई आफ्नो कतिको नैतिक जिम्मेवारीको रूपमा लिनुहुन्छ त्यो उहाँहरूलाई नै सोध्नु।
रास्वपा सांसद मनिष शाहले भने आफूहरूलाई बोल्न नदिएर सभामुखले विभेद गरेको आरोप लगाए।
आन्दोलनरत समूह छ, उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो, तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। सम्मानित एउटा सदनको सम्माननीय सभामुखबाट हाम्रो त्यो अपेक्षा थिएन। र अर्को त्यहाँ कङ्ग्रेसको केही सांसदहरूलाई रवि लामिछानेज्यूको पासपोर्टको बारेमा, नागरिकताको बारेमा गत वर्ष नै जुन कारणले उहाँ अहिले उहाँहरूको जुन अभियोग र परिपञ्चले गर्दाखेरि थुनामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, त्यो कारण चाहिँ आज आकस्मिक समयमा बोल्न दियो नेपाली कङ्ग्रेसको सांसदहरूलाई। जबकि यो सदनमा बनाएको नियमावलीले नै सम्माननीय सभामुखज्यूले नै कतिचोटि सांसदहरूलाई पटक पटक सम्झाउनु भएको छ कि गत बैठक र आजको बैठकको बिचको विषय जुन हुन्छ वा आज भएको पुल भत्केर कोही मान्छे बित्यो, दुर्घटना भयो, यस्तो यस्तो कुरा हुन्छ आकस्मिकमा। यो गत वर्षको मुद्दा जसले गर्दा 22वटा बैठक र 2 महिना उहाँहरूले रोक्नु भएको थियो, त्यही मुद्दा आज आएर नेपाली कङ्ग्रेसको सांसदहरूले बोल्न खोज्दाखेरि सभामुखज्यूले आकस्मिकमा जुन समय दिनुभयो, उहाँले आफैले पालना गर्नुपर्ने नियम आफैले तोड्नुभयो। अनि हामीले ताली बजाएर उहाँलाई तपाईँले राम्रो गर्नुभयो भनेर पनि भन्यौँ। अब हेर्नुहोस्, यो व्यवस्थापिका र कार्यपालिकाको के हुन्छ भने व्यवस्थापकीय यहाँको जुन क्रियाकलाप हुन्छ त्यसले सरकारलाई, कार्यपालिकालाई सघाउने काम भइरहेको हुन्छ। तर यहाँ के देखियो भने त्यो सरकारको छायाको रूपमा सदन प्रभावित भइराखेको छ र यो संसदीय मर्यादाको एउटा लज्जाको क्षण जस्तो देखिएको छ। यसमा हामी दुखित छौँ। हामीले हाम्रो आवाज उठाउँदै गरिराखेको, हामी त्यहाँ फ्लोरमा जानुपर्ने अवस्था, त्यो एक किसिमको राजनीतिक प्रक्रिया हो, हाम्रो बाध्यता हो, सुशासनको लागि हामीले उठाइराखेको हाम्रो आवाज हो। हाम्रो 5 बुँदे स्पष्ट मागलाई सत्ता पक्षले जुन सुनेन त्यो प्रतिको दुख हो, रोष हो, रिस हो, त्यो कुरा हो। तर
हेरौँ दर्शकवृन्द, सोमबार फेरि बस्ने संसद कसरी चल्छ। आजकै जसरी कि सहमतिको लागि कोसिस पनि गरिन्छ, मात्र पर्खौँ र हेरौँ।